दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देशमा रौनक चलिरहेको छ, देशमा चुनाव चलिरहेको छ, चुनावमा नेताहरूको भाव दौड रहिरहेको छ, नेताहरू तछाड कि मछाड भनिरहेका छन्। आखिर चुनावको परिणाम कस्तो आउला त? फागुन 21 गते हुने भनिएको निर्वाचनको माहौल यति बेला सरगम भइरहेको छ। झापामा त्यस्तै देखिएको छ, रौतहटमा त्यस्तै देखिएको छ, पश्चिम साइडमा त्यस्तै देखिएको छ। यी र यस्तै चासोका विषयका साथ हामीले समाचार रेडी पारेर आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बाबुरामलाई प्रश्न, उम्मेदवारी छाड्नुभयो, अब कसलाई सघाउनुहुन्छ? जनता फागुन 21 को प्रतीक्षामा छन् प्रचण्ड। एमाले ओखलढुङ्गा जिल्ला कमिटिका पदाधिकारी नेकपामा प्रवेश। राष्ट्रिय सभाका दुईवटा संसदीय समिति प्रतिवेदन पेश। यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। झापा 5 का मतदाता के सोच्दैछन् होला? गगन थापाको प्रतिबद्धता बदलौं, काङ्ग्रेस बदलौं र सभापति पनि बदल्यौं। सभापति जिम्मेवारी निभाउन गाह्रो छ, मलाई थाहा छ। गगन थापा काङ्ग्रेस बनाउन गगन थापालाई अब प्रधानमन्त्रीको उम्मेद्वारमा पनि घोषित सिफारिस गरेको काङ्ग्रेस नेताले जानकारी दिएका छन्। ओली जिताउन झापा 5 मा देवेन्द्र दाहालको कमान्डमा 501 सदस्यीय चुनावी समिति गठन। निर्वाचन सफल पार्न सरकारले सबै शक्ति लगाएको छ प्रधानमन्त्री कार्की। रासपा नेता पाण्डेले भने कविन्द्र बुर्लाकोटीलाई भोट दिने होइन, गाउँ गाउँबाट लखेट्नु पर्दछ। मनाङमा एमाले र राप्रपाको उम्मेदवारी फिर्तासँगै 3 जना मात्र मैदानमा। ओली काठमाडौँ फर्कँदै दिपेन्द्र अग्रवाल सहितका व्यवसायीलाई एमाले भित्र्याउने रणनीति। ओलीका अभिव्यक्तिहरूप्रति योगेश भट्टराईको आपत्ति। बालेन चढेको गाडी कुन हो र कसको हो, किन भइरहेको छ विवाद? आसन्न निर्वाचनमा एक थोपो रगत बग्नु हुँदैन, कोही पनि घाइते हुनु हुँदैन, प्रधानमन्त्री कार्की। उम्मेदवारी र खारेज भइसकेपछि सर्वोच्च गुहार्ने दाउमा छन् रेशमलाल चौधरी। नेपाल प्रहरीका 16 एसपीहरूको पद स्थापन अर्थात् हस्तान्तरण भएको छ। आफ्नो पार्टीसँग एकता गर्न एमालेलाई प्रचण्डको आग्रह। मधेसको राजधानी जनकपुरको हट सिट धनुषा 3 को भौगोलिक र राजनैतिक चिरफार देखिएको छ। 18 वर्ष अघि बाबुसँग अहिले छोरासँग प्रतिस्पर्धा गर्दै विष्णु पौडेल जनअनुमोदनको अधुरो सपना बोकेर पाँचौं पटक मैदानमा उत्रिन् डिना। यी र यस्तै महत्त्वपूर्ण समाचारका छन्। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको जिज्ञासाहरू हामीलाई बताउन सक्नुहुन्छ। हामी के गर्दा राम्रो हुन्छ, कस्तो खालको समाचारहरू तपाईँले मन पराउनुहुन्छ, कृपया हाम्रो तलको कमेन्ट्समा कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई सदैव साथ सहयोग र सपोर्ट गर्नेछौँ। अब भने सुरु गरौँ आजको पहिलो र विशेष खबर। केपी ओलीको निर्वाचन परिचालन संयोजक दाहाल बनेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन परिचालनको संयोजक र सहसंयोजक तोकिएका छन्। संयोजक पार्टी केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र दाहाल तथा सहसंयोजक हेतान्त्रु दीपक कार्की र मेनुका काफ्लेलाई तोकिएको छ। यी र यसको सन्दर्भमा संयोजक एवं एमालेका केन्द्रीय सदस्य कार्कीले झापाको गौरा दहमा शुक्रबार आयोजित निर्वाचन क्षेत्र नम्बर 5 समन्वय कमिटिको बैठकले 501 सदस्यीय निर्वाचन परिचालन समिति गठन गरेको जानकारी दिएको छ। परिचालन कमिटी मातहतमा रहेका गौरी 9 वटा उपसमिति गठन गरेका छन्। सहसंयोजक कार्कीका अनुसार कमिटीमा निर्वाचन क्षेत्रमा घर घरमा पार्टीका केन्द्रीय कमिटी सदस्य, केन्द्रीय आयोग तथा केन्द्रीय विभाग वर्तमान र निवर्तमान सम्बद्ध नेताहरूलाई समेटिएको छ। त्यसैगरी जिल्ला कमिटीका पदाधिकारी, विभागीय सदस्य, सल्लाहकार परिषदका सदस्य पनि निर्वाचन परिचालन कमिटीमा खटिएका छन्। त्यस्तै स्थानीय र प्रदेशका निर्वाचित जनप्रतिनिधि, जनसङ्गठन, केन्द्रीय प्रदेशका पालिका कमिटी र पदाधिकारी सहित सदस्यहरू, क्षेत्रीय एवं प्रदेश समन्वय कमिटीका पदाधिकारी तथा सदस्यहरूलाई निर्वाचन परिचालन कमिटीमा समावेश गरिएको छ। जसरी पनि ओलीले जित्नै पर्ने दाउमा लागिरहेका छन्, किनभने ओलीसँग पंगा लिएका बालेन शाहले आफूले चुनाव नजिती झापाबाट नजाने बताएका छन् भने बालेनलाई ठूलो जनसमर्थन रहेको छ। तर ओलीले भने जसरी पनि जित्नुपर्ने भन्दै तमाम मानिसहरू खटाइरहेका छन्, तमाम कार्यकर्ताहरूलाई खटाइरहेका छन्, तमाम यहाँ युद्ध विराम जस्तो देखिएको छ। झापा 5मा यस्तो देखिएको छ कि झापा 5को माहौल हेर्ने हो भने निकै रोचक देखिएको छ। बालेनले जित निकालेरै छाड्ने दाउमा छन् भने ओलीले विरासत जगाउने दाउमै देखिएका छन्। झापा 5का मतदाताले अब के गर्लान् र के सोचेका छन् होला? सधैँजसो नेपाली राजनीति शक्ति सन्तुलनको एउटा बलियो प्रतीक मानिन्छ। त्यो वामपन्थी आन्दोलनको त्यो ऐतिहासिक गढ हो जसको राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिने कयौं नेतृत्व जन्माएको छ। यसपटक फेरि यो क्षेत्र प्रतिनिधि सभा प्रत्यक्षतर्फको निर्वाचनको केन्द्रबिन्दु छ। तर यसको कारण सन्दर्भ अघिल्ला चुनावहरूभन्दा निकै फरक देखिएको छ। यहाँको प्रतिस्पर्धा अब केवल उम्मेदवारीहरू बीचको प्रतिस्पर्धा लडाईँ मात्र रहेन, यो त स्थापित राजनीतिक विरासत र उदाउँदो नयाँ जनचेतनावादीको टकराव पनि हो। माघ 6 गते दमक पुगेका विभिन्न मानिसहरूले यही बताउँदै आएका छन्। हामीले त्यहाँबाट पनि सबैले बताइरहेका छन्। यो भने एउटा विरासत मात्र होइन, अब यसलाई निकै कडा र प्रस्तुतमा हेरिएको छ। किनभने अब एमाले भनेका पुराना खेलाडी लड्दै आएका र पटक पटक प्रधानमन्त्री भएका मानिस हुन्। तर नयाँ भनेका अर्थात् बालेन शाहहरू भने यो देशले घाँस बाँस कपास केही पनि गर्न नसक्नेहरूलाई अब पाखा लाउँदै आफूहरू नै चुनावमा होमिएर काम गर्नुपर्ने भएकाले भन्दै नयाँ र उधाउँदा पात्रमा बालेन शाह आएका छन्। बालेन शाह भन्छन्, यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य केही गर्न नसक्ने देश बेचेर खानेहरूलाई देशबाट भगाउनै पर्ने उनको प्रतिबद्धता छ। त्यसैले पनि अब झापा 5मा जनताले आफूलाई जिताएर प्रधानमन्त्री भएर देशको काम गरेर देखाउने बालेन शाहको रणनीति रहेको छ। निर्वाचन सफल पार्न सरकारले सबै शक्ति लगाएको छ। प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सफल बनाउन सरकारले सबै शक्ति लगाएको बताएकी छन्। शुक्रबार सशस्त्र प्रहरी प्रधान कार्यालयमा आयोजित सशस्त्रको 25औं स्थापना दिवस तथा रजत उत्सवमा समारोहमा प्रधानमन्त्री कार्कीले भनिन्, निर्वाचन सफल पार्न सरकारले सबै शक्ति लगाएको छ। निर्वाचनमा एक थोपा पनि रगत बग्न नहुने र कोही पनि घाइते नभइकन निर्वाचन सम्पन्न हुनुपर्ने कार्कीले बताएकी छन्। उनले भने, चुनावमा एक थोपा पनि रगत कसैले बगाउन नपरोस्, मेरो यही कामना छ। कठिन भौगोलिक अवस्था र प्रतिकूल परिस्थितिमा पनि राष्ट्र सेवामा सक्रिय रहनु सशस्त्रको पहिचान रहेको प्रधानमन्त्रीले बताएका छन्। विगतको निर्वाचनमा जस्तै आसन्न निर्वाचनमा पनि सम्भावित सुरक्षा चुनौतीको विश्लेषण गरेर काम गर्न प्रधानमन्त्री कार्कीले सशस्त्र प्रहरीका सर्कलर दर्जनौं नेताहरू दर्जनौं रथीहरूलाई निर्देशन दिएकी छन्। उनले भनिन्, बदलिदो सुरक्षा चुनौतीलाई ध्यानमा राखेर यो सङ्गठनलाई थप व्यवस्थित तरिकाले अगाडि लैजानुपर्ने समेत उनको भनाइरहेको छ। देश चुनावमै भएको छ, सबै मानिसहरू चुनावमा होमिएका छन्। अब यो चुनावमा होमिएको बेला सबैले अब यसलाई काम गर्नुपर्ने बताइएको छ। अब जसरी पनि नयाँलाई, हाम्रोलाई, राम्रोलाई दिनुपर्ने भोट, अन्यथा लुटतन्त्र मचाउँदै आएका भ्रष्टाचारी नेताहरूलाई अब कुनै पनि हालतमा यस्तो गर्न नहुने, अर्थात् उनीहरूलाई जिताउन नहुने भन्दै जनताले चेतना अब आइसकेको, जनता अब मासु भातमा नबिक्ने सम्मको सहायको कुराकानी जनता स्तरबाटै सुन्न पाइएको छ। यो निकै खुसीको कुरा पनि हो। अब नयाँ भनिएकाहरूलाई अवसर दिनै पर्छ भनेर अब सशक्त रूपमा बुढा वृद्धदेखि लिएर सबैले नयाँलाई हेर्नुपर्ने भन्दै चासो दिइरहेका छन्। प्रतिनिधि सभा निर्वाचन समानुपातिकतर्फ 1.5 करोड मत छपाई पनि सम्पन्न भएको हामीलाई पनि समाप्त भर्खरै समाचार प्राप्त भएको छ। तर रासपाका कविन्द्र बुर्लाकोटीलाई भोट दिने होइन, गाउँबाट लखेट्ने हो भन्ने पाण्डेले यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महेन्द्र पाण्डेले पार्टीको नेता कविन्द्र बुर्लाकोटीलाई भोट दिने होइन, गाउँबाट लखेट्न अपिल गरेका छन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवारी दिएका बुर्लाकोटीले टिकट विरासतलाई कमाउ धन्दा बनाएको बताउँदै पाण्डेले कारवाहीको गर्न आग्रह गरेका हुन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै पाण्डेले रासपा छाडेको घोषणा गरेका थिए। रासपामा इमान्दार र निष्ठावान कार्यकर्ताको भविष्य छैन। कविन्द्र बुर्लाकोटी, शङ्कर श्रेष्ठ जस्ता व्यक्तिले निलो क्रान्तिको कमाउ धन्दा चलाएको छन्। अब यो पार्टीमा हामी जस्ता निष्ठावानको भविष्य छैन।
टिकट वितरणमा पैसा असुल्ने माध्यम बनाएको बताउँदै पाण्डेले मोटो रकम दिन नसक्नेलाई मात्रै टिकट नदिएको बताएका छन्। जसले मोटो रकम दिन सक्छ उसले मात्र टिकट पाउने गरेको। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब उही पुराना पार्टी, पुराना रणनीति, पुरानो जस्तै देखेको भन्दै उनले आपत्ति जनाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी बिदा भएका छन्। उनी भन्छन् अब म आउँदिन। भक्तपुरका दुई निर्वाचन क्षेत्रमा 76 मतदान स्थल, 233 मतदान केन्द्र पनि राखिएको भर्खरै हामीलाई समाचार प्राप्त भएको छ। त्यहाँ किनकि एकदम संवेदनशील मानिएको छ। त्यहाँ महेश बस्नेतका नेता कार्यकर्ताले उद्दण्ड मचाइरहेको भनेर पनि हामीलाई जानकारी आएको छ। सम्भवतः एमालेको यो स्वरूपलाई अब बदल्नुपर्ने पनि देखिएको छ। प्रतिनिधि सभा निर्वाचनमा 3406 उम्मेदवारी छ। जम्मा चाहिएको भन्ने 165 मात्र हो। 165 जनाको लागि अर्थात् 165 जना प्रतिस्पर्धा गर्नको लागि 3400 जनाले मनोनयन दर्ता गराएका छन्। त्यसमा अब कसले मार्छ बाजी, कसले मार्दैन, कति जनतालाई रिझाउन सकिन्छ, कसले कति विकास गराएर देखायो त्यो भने अहिले नै भन्न सक्ने स्थिति छैन। तर 165 सिटको लागि 3400 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उदयपुरमा दुई स्वतन्त्र उम्मेद्वार देवराज।